जानु जानु, जानुस् जानुस्, हात समातेर टक्क। ल है ल।
है पूजा, आफ्नो नि खिच, मेरो नि खिचिदेऊ है।
ओके। केही राम्रो आउँदैन आजकल त, के भयो?
अनि तिमी दुब्लियौ क्या?
त्यही त,
पहिला मोटो थियो, एकचोटि पुटुक्क गाला थियो अनि राम्रो आउँछ।
बिचमा मोटा थिएँ म, फेरि आजकल पातली भइगएँ।
किन दुब्लायो? चिन्ता दिन्छ कि क्या?
केही लिन्न त्यही पनि खोइ।
हुन त म पनि मोटो त छैन।
ठिकै छ अब, जे भए। कहिले त कहिले अवश्य मोटाउने छु
म पनि नमोटाए पनि जिम गरेर भए पनि मोटाउने हो क्या।
भन्ने आशामा छु।
जिम गर्दा कस्तो होला? अहिले म भर्खर 17-18 वर्ष पुगेँ, छैन है।
बेला भएन।
जिम गर अन्त भोलि पर्सि बडी आउँछ बडी।
त्यो भएर अलिक जिम गर्नु।
जिम पनि म पनि हान्छु
ए त्यसो भए ल डान्स जिम जे हुन्छ म फोन गरिहाल्छु हजुरलाई।
डान्स आउनु म डान्स चाहिँ मान्छे ल्याउनु।
मिलाउने काम हेलो गाइस, सबैलाई नमस्ते। मेरो नाम किसन सिदापति। आज चाहिँ हाम्रो पूजा देवकोटा, उहाँ विमल श्रेष्ठ, म किसन सिदापति, उहाँ पूजा देवकोटा।
म विमल श्रेष्ठ। अनि
ए
आज चाहिँ हाम्रो टिभी टुडे टेलिभिजनमा इन्टरभ्यू छ। सबैजनाले हाम्रो इन्टरभ्यू हेर्न नभुल्नु होला, भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अब चाहिँ हामी इन्टरभ्यू दिनको लागि जाँदैछौँ। बाँकी कुरा हाम्रो दाइले भन्नुहुन्छ।
ओके, अब हामी टक सो कार्यक्रममा, हामी विमल टक सो कार्यक्रममा जाँदैछौँ।
यहाँबाट अलि अगाडि गएर
आज एकदम भव्य रूपमा हाम्रो बाल कलाकार किसन र हाम्रो पूजा देवकोटासँग इन्टरभ्यू हुनेछ।
पूजा
अनि मेरो भदौ 7 गते फिल्म पनि आउँदैछ है, सबजना सम्पूर्ण हलहरूमा सतीदेवी, सतीदेवी, सतीदेवी,
फिल्म हो, कुन फिल्म? कुन फिल्म? सत्यदेवी। ल सबैजनाले हेरिदिनु होला।
सतीदेवी हेर्नु ल।
यहाँबाट।
ल पूजा भन्नु सतीदेवी फिल्म आज सम्पूर्ण हलमा हेरौँ भनेर
नमस्ते, म पूजा देवकोटा, सतीदेवी फिल्म मल्लिका महत हुनुहुन्छ होइन?
हो। मल्लिका महतो, यस,
त्यता होइन, त्यता होइन।
सम्पूर्ण हलमा भदौ 7 गतेदेखि।
सबैजनाले हेरिदिनु होला।
भदौ 7 गतेदेखि आउँदैछ। त्यता होइन खासमा।
हामीलाई पनि दिन नभुल्नु होला।
ओके, सी you, by.
अनि ल अरू बाँकी कुरा चाहिँ फेरि फेरि गर्दै राख्छौँ।
ल फेरि गरौँला। ओके,
सबैजनाले भिडियोलाई माया गरिदिनु होला। बाई।
बाई। ल के
अनि भदौ 7 गते चाहिँ हाम्रो सत्यदेवी फिल्म लाग्दैछ। सबै हलमा गएर सबैजनाले विमल दाईको सत्यदेवी फिल्मलाई हेर्न चाहिँ नभुल्नु होला भन्न चाहन्छु। र अब सम्पूर्ण देशभरिको सम्पूर्ण हलहरूमा फिल्म लाग्दैछ।
सम्पूर्ण हलहरूमा है, सम्पूर्ण हलहरूमा देशभरिको भदौ 7 गतेदेखि। ल पूजा, पूजा, पूजा,
यसमा चाहिँ मल्लिका महत हुनुहुन्छ, सबैजना हेर्नु होला भदौ 7 गते।
वाह, भदौ 7 गते। ओके,
एकदम ओके, बाई बाई। त्यो पछाडिको सिन पनि देखाइदिनु पर्यो।
अब हामी टेलिभिजन पनि आइपुग्यौँ,
पुग्नै लाग्यौँ है।
पुग्नु पुग्नु लाग्यो।
ए ल
फोन पनि आयो, फोन एउटा उठाउँ है त।
उठाउँ।
यस भयो, हेलो, के भयो?
यताको टिकटक सुरु भइरहेको छ गाइस।
दिवाकरले?
लौ
ए ल, दिवाकरको नम्बर पठाइदियो त, नम्बरै थाहा छैन मलाई। हो दिवाकरलाई, ल म दिवाकरलाई भन्छु है। मेरो छोरी भन्दैन दिवाकरलाई, मेरो छोरी भन्दै है।
आमामा ल दामी टिकटक भयो।
ल ल ल ल, ऊ पनि मेम्बर हो, सबैलाई भनिसकेँ मैले है। नम्बर छैन कि मसँग।
अब बाँकी कुरा पछि गरौँला।
ल ओके, पूजाजी thank you,
हस्, thank you.
आइदिनु भयो किसनजी, thank you.
एकदम thank you, thank you हजुर।
हाम्रो कार्यक्रमको बारे थोरै भनिदिनुहोस् न दर्शकलाई।
सबैलाई नमस्ते। हामीले आज चाहिँ टिभी टुडे टेलिभिजनमा चाहिँ इन्टरभ्यू दिइरहेका छौँ पूजाले र मैले। अब केही दिनपछि यो इन्टरभ्यू आउँछ, सबैजनाले हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नु होला। र कहिले आउँछ?
बुधबार साँझ 7 बजेदेखि 8 बजेसम्म हामी तपाईँको घर घरमा आउँदैछौँ, सबैले हेर्नु होला।
एकदम सबैजनाले माया गरिदिनु होला, त्यति नै भन्न चाहन्छु।
Thank you.
हजुरको के गर्नु छ भने?
Thank you. अब म चाहिँ के भन्नु छु भने तपाईँ यति भन्नुहोस् न, भदौ 7 गते ऊ आउँदैछ, तपाईँ हिरोको नाम लिनुहोस्।
हजुर। ए
भदौ 7 गते विमल दाईको यस्तो यस्तो कार्यक्रम आउँदैछ सम्पूर्ण नेपाल अधिराज्यहरूमा।
भदौ 7 गते चाहिँ विमल दाईको एकदम भदौ 7 गते चाहिँ हाम्रो विमल दाईको फिल्म आउँदैछ।
ल ओके,
फिल्मको नाम हो सत्यदेवी।
सतीदेवी,
त्यसमा हिरोनी हुनुहुन्छ, हिरो हजुरले भन्नु।
मल्लिका महत, नयाँ।
म त अलि भिलेनमा खेलाएको छु क्या हो।
सबैजनाले नेपालभरिको हल हलमा गएर त्यो फिल्मलाई, हाम्रो मुभीलाई हेर्न नभुल्नु होला भन्न चाहन्छु। सबैजनाले माया गरिदिनु होला हाम्रो इन्टरभ्यूलाई पनि सबैजना।
Thank you. कमलाको कुरा त पनि ल्याउनु पऱ्यो नि बाबु।
हजुर।
यो पालमा आउनु त, अलि नजिक पालमा आउनु त, म कुरा निकाल्छु त। ओके, हामी सानो कुरा गर्छौँ आजलाई। किसनजी, आज कमलाजी चाहिँ किन ल्याउनु भएन तपाईँले?
हजुर।
खासै कुरा चाहिँ भन्नुहोस् त, एकदम वास्तविक कुरा भन्नुहोस् त यो।
होइन, अब ल्याउने भनेको दाइ कस्तो भन्दाखेरि उहाँ बिजी हुनुहुन्छ क्या, धेरै नै बिजी हुनुहुन्छ अहिले। अब उहाँ धेरै नै व्यस्त हुनुहुन्छ, त्यो भएर चाहिँ अनि मैले भन्न त भन्न मैले हजुरलाई नम्बर दिइरहेको थिएँ होइन, हजुरलाई भनिहाल्नु भएछ पहिले होइन।
हो, फोन पनि मैले गरेँ कमलाजीलाई र उहाँले भन्नुभयो गाउँतिर छु दाइ भन्नुभयो।
त्यस्तो
त्यसैले अब हामी पूजालाई आज लियौँ हामीले।
एकदम
कमलाजी नरिसाउनु होला, कमलाको सट्टा हामी पूजालाई ल्याएको आज, पूजा देवकोटालाई हजुरको सट्टा है।
होइन, एकदम राम्रो भयो है, जे भयो नि राम्रो भयो अझै।
पूजाजी भन्नुहोस् त, ए के कस्तो भयो आजलाई कार्यक्रम पूजाजी?
एकदमै राम्रो भयो। अब आउँछ, सबैजनाले हेर्नु होला।
प्रत्येक बुधबार साप्ताहिक कार्यक्रम हो खास चाहिँ।
हजुर।
प्रत्येक बुधबार साँझ 7:30 बजीदेखि 8 बजीसम्म कार्यक्रम हुन्छ। त्यसको भोलिपल्ट 7:30देखि 8 बजीसम्म यो कार्यक्रम आउँछ।
यो झ्याल खोल्नु नि त
त्यसको भोलिपल्ट तपाईँको 12:30देखि 1 बजीसम्म पनि आउँछ। अनि 3:30 बजीदेखि 4 बजीसम्म पनि कार्यक्रम आउँछ। कन्टिन्यू आउँछ बुधबार बिहिबार होइन, यो कन्टिन्यू त्यसरी नै आउँछ है।
हजुर। ल
Thank you.
दाइ, यो झ्याल खोल्नु नि त यता।
ठिकै छ, गर्मी भयो है
हजुर।
भयो।
आजभोलि। यो के भन्छ हाम्रो काठमाडौँतिरको सडकहरू पनि खतरा भइरहेछ है।
तर यो सडक अहिले पिच भइरहेको छ कि, सडक विभागले राम्रो काम गरिरहेको छ यहाँ, एकदम राम्रो काम गरिरहेको छ।
कसले गर्यो? बालेनले?
बालेनले भन्दाखेरि पनि राम्रो कुरा हो।
हजुर
हामी यसो यसो नजर गरौँ न कस्तो छ बाटो,
हजुर, एकदम धेरै राम्रो छ।
एयरपोर्टको यस्तो बाटो सिँगारौँ भनौँ न।
पहिला त्यति धेरै राम्रो थिएन।
हामी 5-2 मिनट जति यसो घुमघाम गरौँ न। आज शनिबार हो, के हतार छ र?
छैन छैन, घुम्ने हो मजाले अब।
यसो त्यहाँसम्म पुगौँ, के रहेछ त्यहाँ, यो बाटो मात्रै हेर्न खोज्यौँ कि हामीले।
हजुर हजुर, एकदम एकदम एकदम। ल
यो बालेन सहर हो
हजुर, यो अगाडि पनि देखाऊँ है हामी।
साँच्चै। मेयर चाहिँ बालेन जस्तै भइदिएको भए एकदमै यो देशको विकास चाहिँ पक्का हुने थियो।
एकदम हो, सही कुरा गर्नु, एकदम। हजुर,
तर कहिले कस्तो मेयर आइन्छ, कहिले कस्तो मेयर आइन्छ, कहिले कस्तो मेयर आइन्छ।
एकदम राम्रो काम गर्नु भएको छ है बालेन साहबले।
यो मेयरले गरेको कामहरू फेरि अरूले भताभुङ्ग पारिदिन्छन्। स्थायी रूपले काम भए पो राम्रो हुन्छ त, भन्न खोजेको
मलाई नै एकदम धेरै खुसी लाग्छ भनौँ न, उहाँले गरेको काम, म उहाँको फ्यानै भइसकेको छु।
है। ल हेर्नुहोस् अगाडिको वातावरण हेर्नुहोस् न।
यो देखाम है,
पूजाजी पछाडि भिडियो हेर्दै हुनुहुन्छ,
एकदम टिकटक बनाउँदै हुनुहुन्छ हाम्रो पूजाजी।
टिकटक बनाउँदै हुनुहुन्छ।
बनाउँ, एकदम धेरै राम्रो छ। अब राम्रो भयो एकदमै, दिन एकदम राम्रो भयो।
कता?
डिस्टर्ब भयो पूजालाई। यहाँ आइरहेको थियो पहिलादेखि आइरहेको थियो हो।
अँ, आएको थिएँ म।
अनि हजुर कति महिना भयो आएको यहाँ?
पहिल्यै आएको थिएँ। तर पहिला कहाँ खोइ कति भयो, धेरै भयो त।
ए
एयरपोर्ट होइन यो?
यो फोटो
एयरपोर्ट
ए,
ए प्लेनमा बसिरहेको छौ।
अस्ति
अस्ति भर्खर आएको थिएँ म।
हजुर, अस्ति क्र्यास भएको कहाँ हो?
यता पछाडि हो, त्यो हेर्न जान लाग्यो हामी।
हजुर, टिकटक बनाऊ। प्लेन क्र्यास भएको चाहिँ यहाँ माथि यतातिर है।
ऊ प्लेन देखिरहेको छ नि त्यहाँ,
गाइस, यो चाहिँ प्लेन क्र्यास भइरहेको रहेछ है। अनि एउटा टुक्रा चाहिँ यहाँनिर छ बिचरा है,
कहाँबाट यहीँ ठ्याक्कै आयो है।
अनि एउटा चाहिँ त्यहाँनिर छ। बाफ्रे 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 बाफ्रे। गाइस, अब पूजाले चाहिँ गाडी चलाउँदैछन्, गाडी चलाउँदैछन् होइन।
पकड नकिन यो ऐना खोल्नु पऱ्यो कि नत्र देख्दैन नि। ल अब यो ठ्याक्कै यो गरेर ठ्याक्क तानेर आउनु।
हो
ल एक तानेर मात्रै आउनु। ल
ल,
अनि यहाँ सुन, अनि यहाँ बाहिर आएपछि यहाँ समात्ने, गाडी झ्याप्प लगाउने, अनि यता जाने है त।
ल ट्याक्कै खिच्छु है म। एस
ल वान, ओके।
के भयो?
किन तान्ने मात्रै भनेको, कहाँ घुमाउनु? यो तान्ने मात्रै हो कि?
तानेर 1 2 3 गो। अनि आऊ बाहिर,
ढोका लगाऊ,
ढोका लगाऊ झ्याप्प। ल अगाडि आऊ, यस्तो गर। यो मोबाइलले अलिक टाढाको टाढो पनि खिच्छ।
तिमी उता जाऊ न, तिमी उता जाऊ त, उता जाऊ, खिच।
कमलासँग यहाँ फोटो खिचौँ भने पूजासँग कमला भन्न आएछ।
अनि हजुरले हेर्नु भएको रहेछ भिडियो।
यता लिइदिनु त ल कमला र मेरो ए पूजालाई कमला कमला।
म बोलाउँ कि पूजाले बोलाउँ?
एकदम धेरै राम्रो भयो आजको दिन।
मैले बोलाउँ?
अनि अब चाहिँ हाम्रो
यता यता
ए यता
पूजा चाहिँ अब
छुट्टिने टाइम आइसक्यो।
छुट्टिने टाइम भयो है। आज दिनभरि घुम्यौँ, एकदम धेरै रमाइलो भयो है दाइ।
पूजा, अब राम्रोसँग फेरि फेरि राम्रो कार्यक्रममा आउनुपर्छ है पूजा है। दाइलाई कहिले पनि नबिर्स है पूजा।
मलाई पनि नबिर्सिनु।
ओके।
अनि के भन्छ, अनि त्यो के भन्छ, एकदम राम्रो राम्रो के भन्छ, राम्रोसँग पढ्नु होला।
यहाँबाट अगाडि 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 त्यो अगाडिको बाटोबाट यहाँबाट
अगाडि यताबाट ल, यहाँबाट दाइलाई बोलाउँ कि नबोलाउँ त?
बोलाउनु न, यहाँबाट भित्र हो।
यहाँभित्र, हामी भित्र जाने हो। ओके।
के भन्छ, अनि क्लासमा अनि फर्स्ट सेकेन्ड भएको चाहिँ देख्न पाऊँ।
पढाइ चाहिँ एकदम ध्यान दिनुपर्छ है पूजा।
एकदम एकदम
हुन्छ हुन्छ
त्यही नै हो।
पढाइमा एकदम फर्स्ट ल्याउनु पऱ्यो। अब डक्टर, इन्जिनियर, पाइलट कुन चाहिँ बन्ने हो, बनेपछि चाहिँ फुल सपोर्ट मैले गर्छु है फेरि पूजा। ओके।
ओके।
त्यही नै हो। अब कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नु नभुल्नु होला।
दाइले बोलाउँछ है।
ल है, सब्सक्राइब हानिदिनु,
ल है, हेलो
अच्छा,
सब्सक्राइब गर्नु।
पूजाको दाइ एकछिन बाहिर आउनुहोस्, म पूजा तपाईँलाई जिम्मा लिएर लगाइदिन्छु होइन त। ओके, पूजालाई सही सलामत ल्यायौँ हामीले।
कहाँबाट हो?
कता पूजा?
यहाँबाट भित्र थियो नि,
ओके, अलिक टाढै घर कुन चाहिँ हो?
कहाँबाट भित्र थियो?
यहाँ उताबाट,
अनि भन कहाँबाट?
उताबाट भित्र थियो। ल यहीँ रोकिदिउँ। ल ओके। औ ल दाइलाई पनि बोलाएँ।
यहाँ होइन नि त, उता हजुरले सुन्दै सुन्नु
कता
फर्काउनु फर्काउनु, फोनमै बिजी हुनुभयो।
फर्काउने हो? ए ल ओके ओके ओके। फर्काउनु मिल्छ त?
मिल्छ होला,
त्यो अगाडि चाहिँ मिल्छ, सिधै जा।
हामीलाई सजिलो हुने भयो कि।
नत्र अगाडिबाटै गए सिधै गए नि हुन्छ, सिधैबाट पनि जानु मिल्छ।
ठिक छ, यहाँ फर्काउँछु, यहीँ फर्काउँछु।
भ्लगिङ चलिरहेछ। अब हाम्रो एक दुई वर्षपछि खतरा भ्लग आउनेछ, हेर्नु होला सबैजना।
चलिरहेछ आफ्नो। हो,
है।
अब बाइक लिएर घुम्न जाने हामी। पूजा अहिले अलिक बाइक चलाउन सक्दैन क्या, सानै छ। म त सक्छु, मेरो त लाइसेन्स नै छ। 11 12 क्लियर गरेपछि घुम्न जाने।
यो त फर्किँदैन रहेछ।
फर्किँदैन।